बताइदिनुहोस् न।
सर्वप्रथम त यो हाम्रो पालिका न्युजलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। बुढानीलकण्ठ नगरपालिका वडा 7मा चाहिँ नि विशेष गरेर हामी कला संस्कृतिसँग झल्किने हिसाबले हामीले भवनहरू निर्माण गरेका छौँ। यो सँगसँगै हाम्रो वडा कार्यालय एउटा हिसाबले कला संस्कृतिसँग झल्केका छौँ, मौलिकतासँग जोडेको छ। त्यो सँगसँगै हाम्रो पाँचौँ सामुदायिक भवन एउटा त्यही हिसाबले मौलिकतासँग जोडेको छ। एउटा डठु गाउँ हाम्रो गाउँ छ, त्यो अब कला संस्कृति झल्किने हाम्रो पर्खाल मठ मन्दिरहरू पनि त्यही हिसाबले हामीले झल्किने हिसाबले गरेका छौँ। र सँगसँगै अर्को पालिका भन्दा पनि जोडसँग त हामी कला संस्कृतिसँग नै जोडेका छौँ। र अर्को हामीले यहाँ हाम्रोलाई विकास निर्माणकोसँग पनि टच हामी गर्न चाहन्छौँ। यहाँ चाहिँ हाम्रो खानपानीको लागि अन्त वडा हेरी हाम्रो बुढानीलकण्ठ नगरपालिकाको अन्त वडा हेरी चाहिँ हामी खानेपानीको एउटा हिसाबले हामीले करिब करिब हामी 80-90 घरधुरी, 80-90% घरधुरीलाई हामीले खानेपानीको व्यवस्था हामी गरेका छौँ। यो सँगसँगै हामी पूर्वाधारमा पनि त्यही हिसाबले अगाडि बढेको छ। कुनै ठाउँमा पनि त्यस खालको हिलो रहितको हाम्रो अब के भन्छ बाटोघाटो अब पूर्वाधारहरू निर्माण गरेका छौँ। अरू अन्त पालिका अन्त वडा हेरी चाहिँ हामी त्यही हिसाबले विकासको र पूर्वाधारमा चाहिँ फड्को मारेका छौँ।
यो वडाको अलिकति यो ऐतिहासिकतासँग पनि जोडिएको छ, संस्कृतिसँग पनि जोडिएको छ होइन? थोरै यसको ऐतिहासिकता र संस्कृति पनि अलिकति बताइदिनुहोस्।
यसमा हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7मा एउटा डठु गाउँ छ। डठु गाउँ भनेको बिचको गाउँ हो। त्यो बिचको गाउँ हुनु कसरी हुनु गयो भने जस्तै हाम्रो पश्चिमतिर धरमपुर छ, त्यसपछि दक्षिण साइडमा हाम्रो धनगाउँ छ, त्यसपछि पूर्व साइडमा हाम्रो हात्तीगौडा अजरी गाउँ छ, त्यसपछि हाम्रो उत्तर साइडमा चाहिँ नि खड्का गाउँ छ। यो बिचमा रहेको गाउँलाई चाहिँ डठु गाउँ भनिन्छ। त्यो नेवारी भाषा चाहिँ डठु गाउँ भनेको बिचको भागलाई भन्छ, गाउँ भन्छन्। त्यो हाम्रो यहाँ चाहिँ एउटा मौलिकता पहिलादेखि हाम्रो करिब करिब 200-300 वर्षभन्दा अगाडि हाम्रो गाउँ एउटा डठु गाउँ निर्माण भएको छ। त्यसलाई हामी कला संस्कृतिसँग झल्किने हिसाबले एउटा त्यो भयो। त्यसपछि यो सँगसँगै हामी अब एउटा हामी अब नौलिन भद्रकाली गणेशको हाम्रो जात्रा हुन्छ। त्यसले चाहिँ हाम्रो त्यो जात्रा चाहिँ साबी खड्का भद्रकाली गाविस। त्यसपछि अहिले हाम्रो 6 र 7 को 6 र 7 भएको हिसाबले हाम्रो एउटा धरमपुर छ। धरमपुर एउटा ऐतिहासिक गाउँ हो। त्यहाँ चाहिँ हाम्रो करिब करिब 520 सालभन्दा अगाडि लिच्छवीकालीन बस्ती भएको ठाउँ भएकाले हामी उहाँ त्यो धरमपुर, त्यसपछि डठगाउँ, त्यसपछि तनगाउँ र अनि धनगाउँ भन्ने छ, अनि खड्का गाउँ, खत्री गाउँ भन्ने एउटा हिसाब छ, ओखल गाउँ छ। त्यसलाई पनि एउटा एकमुष्ट साबित खड्का भद्रकाली गाविस छ। अहिले हाम्रो 6 र 7 भएको कारणले यसलाई हामी एउटा चिनाउने हिसाबले यहाँ हाम्रो नौलिन भद्रकालीको जात्रा, गणेशको जात्रा हुन्छ, त्यही हो।
अब यो वडाको विकासमा तपाईँ झन्डै 10 वर्षदेखि नै भनौँ होइन लागिरहनु भएको छ, यहाँको विकासको नेतृत्व गरिरहनु भएको छ। तपाईँले आफ्नो नेतृत्वमा गर्नुभएका होइन गौरवशाली कामहरू चाहिँ विकासका कामहरू 1 2 3 4 5 भन्नु पर्यो भने कुन कुन कामलाई सम्झिनुहुन्छ?
यसलाई हामीले समग्र रूपमा हामी बुढानीलकण्ठ नगरपालिकालाई सम्झिनुपर्छ एउटा, अर्को हाम्रो प्रदेश र सङ्घका हाम्रा मान्यज्यूहरूलाई पनि सम्झिनुपर्छ। यो सँगसँगै हामी एकमा हामी भन्छौँ सर्वप्रथम हाम्रो न्युरो अपोजिट बसन्धरा निस्किने पनि एउटा वैकल्पिक मार्ग बाटो छ। त्यसलाई हामीले त्यो सुरुमा हाम्रो 18 फिट 16 फिटको बाटो थियो, त्यसलाई हामी 26 फिट बाटोको विस्तार गऱ्यौँ। सँगसँगै अर्को 2 नम्बरमा हाम्रो हेफाली हाइट, यो गोल्फटारबाट हेफाली हाइट हुँदै हाम्रो च्यासिन टोल निस्किने बाटो छ, त्यो पनि हामी 8 मिटरको बाटो बनायौँ। त्यो सुरुमा 15-16 फिटको बाटो थियो, त्यसलाई हामी त्यो खालको सङ्घ र प्रदेशको समन्वयमा हामीले त्यो एउटा फेरि त्यो पनि विस्तार गऱ्यौँ। अर्को हाम्रो हात्तीगाउँबाट टोखा निस्किने बाटो छ, हाम्रो 6 नम्बर वडा कार्यालय पहिला पुरानो वडा कार्यालय हुँदै अनि टोखा निस्किने बाटो छ, त्यो पनि हामी 8 मिटरको बाटो विस्तार गऱ्यौँ। र अर्को हामीले सँगै जोड्दाखेरि पाँचचोक सामुदायिक भवन अघि भने पाँचचोक सामुदायिक पनि एउटा हामीले एक हिसाबले करिब करिब 4-5 करोड हाम्रो खर्च भइसकेको छ। अब यो वडा कार्यालय अब तपाईँले देखिहाल्नुभयो, यो पनि हामी आइसकेपछि बनेको छ। धेरै बाटोहरू भनौँ जस्तै यो वडा कार्यालय र हामी अब हेपाली हाइट जाने बाटो पनि हामीले विस्तार गरेका छौँ। त्यो बाटो विस्तार पनि अब भएको कारणले हामी एउटा अघि भने हाम्रो अब त्यो पूर्वाधारमा हामी फड्को धेरै अगाडि बढेको छौँ। त्यसमा चाहिँ हाम्रो सङ्घ विगतको अब भनौँ न अब निवर्तमान हाम्रो सङ्घको माननीय ईश्वर पोखरेल, त्यसपछि प्रदेशको हाम्रो दीपक निरौला भएपछि त्यतिखेर त्यो ताकतले हामी विकास निर्माण धेरै फड्को हामी मारेका छौँ। यसलाई उहाँहरूको सहयोग, उहाँहरूको र भनौँ न जुन बजेट पार्नेमा उहाँहरूको ठुलो then भएको छ। सँगसँगै हाम्रो नगरपालिका पनि अब त्यतिखेर पनि हाम्रो उद्धव खरेल भयो, अहिले हाम्रो अहिलेको मेयर भयो, त्यसमा हामी विकास निर्माणमा धेरै फड्को मारेका छौँ। यसलाई हामी क्रमागत रूपमा अर्को हाम्रो एउटा छ अर्को खाने बिर्सै नहुने त्यहाँदेखि खानेपानीको खानेपानी हाम्रो प्रदेश स्तरीय हामीले बजेट पारेको थियौँ। यो त्यतिखेर एकदमै हाम्रो खानेपानीको लागि हाम्रो यो डठु गाउँ, त्यसपछि।
तल्लो खत्री गाउँ र अनि धनगाउँ अनि यो जुन भनौँ न उच्च भाग भएको ठाउँमा खानेपानीको लागि एकदम दुःख थियो, एकदम गाह्रो छ। हामी यहाँका हाम्रो बासिन्दा करिब करिब बाँसबारीसम्म गएर हामी गाग्रीमा पानी ल्याउँथ्यौँ। अब हात्तीगौडा अब प्रत्येक घर घर छिरेर पानी ल्याउनु पनि बाध्यता थियो। त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्ने हिसाबले हामीले बोरिङ गरेर यहाँका मान्छेलाई अलिकति अब सुविधा, अब अहिले चाहिँ नि के भन्छ गाग्री रहित हामीले त्यो खालको घर घरमा हामी खानेपानीको व्यवस्था हामी गरेका छौँ।
अब वडाको विकासको लागि बजेटको आवश्यकता पर्छ होइन? यस वडाको विकासको लागि चाहिने बजेट पर्याप्त रूपमा यहाँहरूले पाउन सक्नुभयो कि भएन होइन? अनि यहाँको जुन जनसङ्ख्याको आधारमा जुन विकास हुनुपर्छ त्यो किसिमको विकास भएको छ कि छैन?
अब अहिले हामीलाई विकास भनेको फर्को मार्ने भनेको जति पनि मान्छेलाई इच्छा आकाङ्क्षा पुरा हुँदैन रहेछ। यसलाई जोड्दै गर्दाखेरि हामी धेरै जसो विकास निर्माण गर्दाखेरि तिनवटा सरकार भनौँ, तिन तहको सरकार छ, तिनवटा सरकारको समन्वय भूमिका भयो भने हामी त्यसमा धेरैहरू विकास निर्माण फर्को मार्न सक्छौँ। अघि मैले भने विगतको हामी 5 वर्षमा धेरै बाटो विस्तारहरू हामी गऱ्यौँ। त्यसपछि अब त्यो जुन अब सङ्घ र प्रदेशको बजेट अब छुट्टै पार्टी भइसक्यो, त्यो खालको हाम्रो बजेट विनियोजन भएन। र अहिले मान्छेलाई प्रायः त मैले अघि भने नि जुन विकास निर्माण गर्दाखेरि मान्छेको इच्छा आकाङ्क्षा पूर्णता पाउँदैनन्। अब हामीले विकास निर्माण गऱ्यौँ, त्यसपछि के गर्यौँ, अब सिसी क्यामेरा भन्यौँ, त्यसपछि हाम्रो उज्यालो वडा भन्ने किसिमले लग्यौँ, त्यो मान्छे इच्छा आकाङ्क्षा। त्यसपछि सरसफाइको अब भनौँ क्लिन वडा भन्ने हिसाबले गर्नु पऱ्यो। मान्छेहरूको पाइला पाइलामा चाहिँ त्यो थप्दै जाँदो रहेछ, इच्छा आवश्यक पर्छ।
आवश्यकता बढ्दै जान्छ।
जनसङ्ख्या आधारमा हामीले बजेट हामी पार्न सक्सेस भएका छौँ होइन। जुन किसिमले हामीले अब सङ्घ प्रदेश अघि भने विगतको सङ्घ प्रदेश र हाम्रो अझ पालिका हाम्रो भनौँ न अब कार्यपालिकाले बजेट छुट्याउँछौँ, नगरपालिका छुट्टै बजेट विनियोजन हुन्छन् र वडाको एउटा लक्षित हाम्रो बजेट छ, त्यो बजेटले हामीले अलिक करिब करिब त्यो पूर्ण त्यसले नै हामी पुग्न नपुग्ने हिसाबले हामीले अहिले बजेट हामी विनियोजन गरेका छौँ। अब अर्को हाम्रो एउटा विशेष एउटा गौरवको योजना भनौँ, हाम्रो एउटा अहिले पार्क अब जिसिमबारी एउटा पार्क छ, त्यो पार्क हाम्रो करिब करिब 15-16 रोपनी जग्गा छ। त्यसलाई हामी करिब करिब 2.5 करोड बजेट विनियोजन गरेर त्यो निर्माणको अगाडि बढेको छ। यसलाई अब पूर्णता पाउनलाई करिब करिब 2-3 करोड बजेट चाहिन्छ। त्यसको लागि पनि हामी अब सङ्घ र प्रदेशसँग हामी एउटा समन्वय गरेका छौँ। त्यो भयो भने हामी पालिकाबाट पनि हामी त्यो बजेट छुट्याएर हामी सम्पन्न गर्न सक्छौँ।
अब यो क्षेत्र ऐतिहासिकतासँग जोडिएको, संस्कृतिसँग जोडिएको होइन? यहाँका प्राचीन सम्पदाहरू, यहाँको सांस्कृतिक सम्पदाहरूको संरक्षणमा यहाँहरूले के गरिरहनु भएको छ?
अब अघि मैले भने ठ्याक्कै बुढानीलकण्ठ नगरपालिका वडा 7 मा चाहिँ नि ठ्याक्कै अब ऐतिहासिक ठाउँ भनेको एउटा डठु गाउँ, त्यसपछि धनगाउँ, त्यसपछि हेपाली हाम्रो जिसमबारी भन्छ, त्यो नेवारी नाम पनि जिसमबारी हो। त्यो जिसङबारी भन्ने एउटा एरिया छ। त्यसपछि यसलाई चाहिँ हामीले जुन अब ऐतिहासिक मौलिकपन गर्ने हिसाबले हामीले यो दुईवटा तिन चारवटा गाउँलाई अब नयाँ बासिन्दा भन्ने हिसाबले हामीले त्यहाँनिर त्यो पनि हिसाबले जोडेर मौलिकपन ल्याउनुपर्छ, ऐतिहासिक जोड्नुपर्छ भन्ने हिसाबले। अब हामी अघि यहाँ भने नि हामी गोलफुटारमा अलिकति डिआई स्किन हस्पिटल अगाडि हामीले मौलिकपन हाम्रो त्यहाँ एउटा फल्चा निर्माण गरेका छौँ। यो सँगसँगै जोडेर ऐतिहासिकलाई जोड्ने हिसाबले हामी बुढानीलकण्ठ वडा नम्बर 7 ले चाहिँ त्यो अगाडि हामी बढाएको छौँ।
सार्वजनिक सम्पत्तिहरूको संरक्षणको नीति योजना कार्यक्रमहरू के के छन् यस वडाको?
अब हामी सार्वजनिक जग्गाको संरक्षण हामी आइसकेपछि धेरै सार्वजनिक जग्गाहरू हामीले हाम्रो भनौँ न स्थानीय सरकारसँग प्लस सङ्घसँग जोडेको छ। अर्को हाम्रो कियोच एउटा हस्पिटल बनेको छ, बाल हस्पिटल, त्यहाँ हाम्रो 42 रोपनी थियो। त्यो 42 रोपनी जग्गा चाहिँ नि हाम्रै भनौँ यहाँका पुर्खाहरू पहिलेदेखि परम्परादेखि त्यो अब भोगचलन गरिरहेको, यहीँको स्थानीयले बेसी भोगचलन गरेको, करिब करिब अब हाम्रो त्यहाँ 20-25 अब जना भनौँ न परिवारले एउटा भोगचलन गरेको जग्गा, त्यसलाई हामी सहज तरिकाले हामीले यो बाल हस्पिटललाई एउटा गर्नुपर्छ हामीले हातमा ल्याएँ। त्यसपछि बाल हस्पिटल हस्तान्तरण गरेको छ। एउटा बाल हस्पिटल भनेको मानवतामा लगानी गर्नुपर्छ भन्ने हिसाबले हजुरले सबै कुरो थाहा छ। मानवमा लगानी गर्ने बित्तिकै 100 वर्ष, त्यसपछि हाम्रो के भन्छ फलफुलमा गर्ने 20 वर्ष, जस्तै बाली हाम्रो बालीमा लगानी गर्दाखेरि 1 वर्ष भनेर चाहिँ हामीले मानवताको लागि अब ठिकै छ एउटा हस्पिटल बन्ने भएको बेला हामीले त्यहाँ एउटा हाम्रो 42 रोपनी जग्गा एउटा हस्पिटल गयो। अर्को हाम्रो रहेको त्यसै अघि मैले भनेको जिसमबारी पार्क छ, त्यो पार्कमा पनि अब एउटा हाम्रै स्थानीयले भोगचलन गरिरहेका छन्। हामीले रिक्वेस्ट गरेपछि उहाँहरूले ठिकै छ यो सार्वजनिक जग्गा हो, तपाईँहरूले के गर्नुहुन्छ त्यसलाई हामी दिन तयार स्वीकार्न तयार छौँ भने त्यहाँनिर हाम्रो अघि भने त बोरिङ गरेका छौँ। त्यसपछि अब पार्कको र हामीले त्यहाँ मोरिङबाट ट्र्याक हुन्छन्, त्यसपछि एउटा फुटसल एउटा निर्माण गर्नेछौँ। त्यो सँगसँगै हामी अब त्यो एक्सर्साइज गर्ने हाम्रो ओपन जिमहरू राखेका छौँ। त्यसमा अब थप हाम्रो बालबालिका खेल्नेहरू एउटा त्यसो पिङहरू के के खेलहरू हामी त्यसको लागि जोड्न चाहन्छौँ।
अब विकास भन्ने बित्तिकै मानव विकासका कुराहरू आउँछ, सांस्कृतिक विकासका कुराहरू आउँछ होइन?
यस वडाका वडावासीहरूको जीवनस्तर बढाउने कुराहरू आउँछ। सामाजिक विकास र वडावासीहरूको जीवनस्तर उकास्ने गरी चाहिँ यहाँहरूले के कस्ता कामहरूलाई प्राथमिकता दिनुभएको छ?
अब हामीले बुढानीलकण्ठ नगरपालिका वडा 7 पसद नगरपालिकाले विभिन्न सिपमूलहरू हामी ट्रेनिङ दिएका छौँ। यो सँगै ट्रेनिङमा हामी त्यो साथले चाहिँ के भन्छ जस्तो मन्टेसरी ट्रेनिङ दिएका छौँ। मन्टेसरी ट्रेनिङ दिएपछि हाम्रो करिब करिब हाम्रो 10-12 जनाले त्यसले अब आफ्नो स्वरोजगारमा होइन एउटा व्यवसाय भनौँ गरेको छन्, टिचर अब टिचिङ काम गरेको छन्। अर्को हाम्रो वेटिङ ट्रेनिङ गरेर चाहिँ वेटिङ ट्रेनिङ पनि हाम्रो एउटा अब यहाँ हाम्रो नेपालमै गर्छ भन्ने हिसाब हो, तर विदेश गएर अब विदेशी जाने वेटर ट्रेनिङ, त्यसपछि बारिस्टा ट्रेनिङ होइन, बारिस्टा तालिमहरू अनि विभिन्न खालको जस्तै अब हाम्रो अब एकल महिला हाम्रो कौशी खेती होइन, कृषि अब कृषिसँग जोड्ने खालको अब कृषि तालिमहरू होइन, विभिन्न तालिमहरू जोडेर जस्तै अब बारिस्टा ट्रेनिङ चाहिँ हाम्रो युवा लक्षित कार्यक्रम हामी गरेका थियौँ। त्यसले चाहिँ वर्षेनी हाम्रो चाहिँ त्यो युवाहरूले चाहिँ नि अब नेपाली नभए पनि कहीँ कहीँ करिब मात्रा के मात्रामा त्यो गरेको छ। धेरै जस्ता नि विदेश जाने अलिकति त्यसले एउटा ट्रेनिङ दिएपछि विदेश जाने चाहिँ छ। अर्को हामीले भर्खरै यसपालि हामीले एउटा ट्रेनिङ युवा लक्षित एउटा कार्यक्रम हामीले गरेका थियौँ। त्यसपछि हाम्रो भिडियोग्राफी प्लस अब बोल्ने क्षमतासँग हामी जोडेर र फोटोग्राफी भन्नु फोटोग्राफर र भिडियोग्राफी हामीले गरेका छौँ। त्यसले चाहिँ युवाहरूले चाहिँ एउटा के गर्नुपर्छ भन्ने हिसाबले अघि बढेको छ। हाम्रो यहाँको विकास निर्माणसँग जोडेर एउटा कार्यक्रम राख्नु भएको छ। एउटा दुईवटा तिनवटा ग्रुप मिलाएको छ। त्यो ग्रुपले चाहिँ एउटा राम्रो खालको त्यसको भिडियोग्राफर गरेको छ। र धेरै कुराहरू जस्तै अब हामीसँग चाहिँ एउटा के छ भने यहाँ हाम्रो कला संस्कृतिसँग जोड्ने भएको कारणले हाम्रो एउटा नेवारी कल्चरको हिसाबले अब भनौँ न मासिक रूपमा गर्ने कि वार्षिक रूपमा गर्ने हामी चाहिँ एउटा त्यो महोत्सव जस्तो खालको किसिमको अब नेवारी कल्चरसँग महोत्सव गर्ने किसिमको कार्यक्रममा हामी अगाडि बढ्ने यसपालि हामी राखेका छौँ। त्यसलाई अगाडि बढाउने कार्यहरू हामी अगाडि बढेको छ। अरू धेरै कार्यक्रमहरूसँग चाहिँ जसरी अब भनौँ न एउटा हिसाबले हामीले कुनै किसिमको अब रोजगारको सिलसिलामा कुनै किसिमको आह्वान गर्दाखेरि हाम्रा यहाँ 6 वडा नम्बर 7 वासी चाहिँ नि त्यस्तो खालको बेरोजगारी म छु भन्ने हिसाबले चाहिँ कमै मात्रा आएको छ। हामीले कतिपय हामी यहाँ अब वडामा सरसफाइ कर्मीहरू माग्छौँ, त्यो खालको किसिमको नपाएको अवस्था पनि प्रायः चाहिँ अब रोजगारी जस्तो लाग्छन्। कतिपय ठाउँमा त छ, त्यो त कतिपय त ठाउँ भए पनि अब सुइटेबल नभएको कारणले गर्दा जस्तो अब हाम्रो क्युएचमा अहिले बेसी मात्रा हाम्रो अब यहाँका बासिन्दाहरू बेसी मात्रामा त्यहाँ जोइन भएको छ र अरू कुराहरूमा बेसी मात्रामा जोइन गरेको भएको कारणले अब उसँग जस्तो अब आय आर्जनमा चाहिँ प्लस पोइन्ट नै छ, राम्रै छ भन्ने किसिमको बुढानीलकण्ठ साथ।
महिला विकास, महिला सशक्तिकरणको लागि चाहिँ वडाले के गरिरहेछ?
अब महिला विकास र महिला सशक्तिकरणको लागि हाम्रो महिला लक्षित कार्यक्रम हामी वर्षेनी गर्छौँ, छुटाउँछौँ। त्यो चाहिँ हाम्रो महिला लक्षित कार्यक्रम हाम्रो के भन्छ हाम्रो महिला सदस्यले नै त्यो खालको नेतृत्व गरेका छौँ। त्यो नेतृत्वले नै विभिन्न कार्यक्रमहरू गरेको छ। अघि मैले मन्टेसरी ट्रेनिङ भने, कौशी खेती कुराहरू राखेँ होइन, अरू अरू कुरासँग जस्तै धेरै कुराहरूसँग जोड गरेर हामीले त्यो खालको महिला लक्षितहरू कार्यक्रम गरेका छौँ। अरू कार्यक्रमहरू जस्तै अब हाम्रो महिलालाई चाहिँ टार्गेट गरेर अब भनौँ न बोल्ने क्षमता, बोल्ने क्षमताहरू किसिमको कार्यक्रमहरू पनि हामी गरेका छौँ। यसलाई अब प्रायः चाहिँ अब महिलाहरू चाहिँ एउटा हिसाबले कुनै कुनै हिसाबले एउटा समूहमा कुनै कुनै समूह धेरै जसो समूह टच भएर त्यहाँ आफ्नो कार्यक्रमहरूलाई फोकस गर्ने कार्यक्रम गर्ने क्षमताहरू पनि अघि बढेको छ।
ज्येष्ठ नागरिकहरूको हकमा होइन, सामाजिक सुरक्षाको हकमा चाहिँ यहाँहरूले कस्ता अभ्यास गर्दै हुनुहुन्छ?
अब ज्येष्ठ नागरिक भनेको हाम्रो गहना हुन्। उहाँहरूलाई एउटा हिसाबले वर्षको एकचोटि हामी भ्रमण कार्यक्रम गर्छौँ। त्यो भ्रमण कार्यक्रममा ज्येष्ठ नागरिकहरूले एकदम खुसी साथ होइन एउटा आफ्नो अब भनौँ न पहिचान, त्यसपछि आफ्नो कुराहरू राख्ने, त्यसपछि त्यहाँ रमाइलो गर्ने भनौँ पुनः ताजगी, जस्तै भनौँ न एक दिन भयो भने कमसेकम छोरा नातिबाट अब अलिकति टाढा भएर छ भन्ने हिसाबले आफ्नो रमाइलो गर्ने त्यो खालको एउटा कार्यक्रम गर्छौँ। अब सामाजिक सुरक्षाको हिसाबले हामीले यहाँ सतर्क अलिक भटाभट अब हाम्रो त्यो अब के भन्छ रिन्यू गर्ने अवस्था भएको छ, त्यो हामी गरिरहेछौँ। यदि सकेन भने, यदि हाम्रो एउटा सकेन भने हामी घर घर पनि जान्छौँ। कोही अब त्यस्तो खालको वृद्धहरू हुन्छन्, हिँड्न नसक्ने खालको हुन्छ, अपाङ्गता भएको व्यक्ति हुन्छन्, अब विभिन्न खालका रोग भएका व्यक्तिहरूलाई हामी घर घर गरेर हामी ऋण गरेका छौँ। सँगसँगै हामी घर वितरण पनि त्यही हिसाबले हो। अब सामाजिक सुरक्षा भत्ताको वितरण पनि त्यो हिसाब गरेका छौँ। होइन भने कोही कोही हामीले यहाँ सिफारिसको हाम्रो नजिक अब हाम्रो यहीँ हात्तीगढामा अब प्रभु ब्याङ्क छ, त्यो हाम्रो छोरा होस् नाति होस् बाह्र यदि आउनुहुन्छ भने सिफारिसको आधारमा पनि हामीले सामाजिक सुरक्षा भत्ताहरू वितरण गरेका छौँ।
अब यो बाल विकास र बाल मैत्री विकास हुन्छ होइन, यसमा चाहिँ यहाँहरूले कसरी काम गरिरहनु भएको छ?
अब त हामीले बाल विकास सम्बन्धी पनि अब भनौँ न बालकलाई सब तरिकाले पाठ्यक्रम गर्न हिसाबले मैले विभिन्न ठाउँमा हाम्रो बाटोघाटो हिलो रहित हाम्रो भनौँ न क्लिन वडा बनाएको कारण त्यही नै एउटा बालबालिकाको लागि एउटा राम्रो पक्ष हो। सहज तरिकाले विद्यालय जान सक्नु पर्यो, सहज तरिकाले आफ्नो के भन्छ हस्पिटल जान सक्नु पर्यो, सहज तरिकाले भनौँ अब मैले हाम्रो कियोज हस्पिटलै छ भने नि एउटा बाल लक्षित कार्यक्रम हो नि, त्यसले एउटा हाम्रो 16-18 वर्ष मुनिका बालबालिकाहरूलाई त्यहाँ एउटा हाम्रो त्यही अब हस्पिटल भन्ने जस्तो कुरा हामी त्यसले धेरै सहयोग गरेका छौँ।
त्यहाँ सहुलियत छ कि यहाँका बालबालिकालाई उपचारमा?
एकदम त्यहाँ एकदम उहाँको एकदम सहुलियत छ। एउटा हाम्रो अब टिचिङ भन्दा त्यहाँ कान्ति बाल हस्पिटल छ, त्योभन्दा एकदम नजिक हिसाबले त्यहाँ छन्। एकदम अहिले ठुलो बिल्डिङ पनि छ, 42 रोपनी जग्गा भनेपछि त एकदम आफैमा ठुलो भयो। एउटा पदर स्तरले हाम्रो त्यो हस्पिटल बनेको छ। एकदम सहज तरिका हाम्रो बुढानीलकण्ठ नगरपालिका 7लाई र विशेष गरेर बुढानीलकण्ठ नगरपालिकाभित्रका बालबालिकालाई पनि त्यहाँ एकदम सहुलियत तरिकाको हाम्रो अब भनौँ न स्वास्थ्य सेवा छ, पहुँच पुऱ्याएका छन्। त्यससँग हाम्रो त्यस्तै गरी हामीले विभिन्न कार्यक्रमहरू भनौँ न अब हाम्रो बालबालिका सम्बन्धी अब भनौँ न जन्म जता बनाउने घटना रचना सम्बन्धी हामी जानकारीमूलक हामी स्कुलसँग हामी समन्वय गरेका छौँ। जस्तै टिआईमा गऱ्यौँ, त्यसपछि हाम्रो सेन्ट जोसेफमा गऱ्यौँ, त्यसपछि मन्जरीमा गऱ्यौँ, विभिन्न स्कुलमा हामी गएर त्यो खालको बालबालिकालाई यो खालको भएपछि तपाईँको हक अधिकार सम्बन्धी तपाईँले यो भएपछि यस्तो खालको हुन्छ भन्ने हिसाबले हामी जागरण अभियान पनि गरेका छौँ।
अब स्थानीय क्षेत्रको विकासले हेर्दै गर्दाखेरि चाहिँ शिक्षा स्वास्थ्यको गुणस्तरको कुरा आउँछ होइन, सहुलियतपूर्ण कति छ भन्ने आउँछ। के छ यहाँका नागरिकहरूले, वडावासीहरूले शिक्षा स्वास्थ्यको गुणस्तर कस्तो किसिमको पाउनु भएको छ? यहाँहरूले कस्तो किसिमको शिक्षा र स्वास्थ्यमा सेवा सुविधाहरू प्रत्याभूत गर्दै आउनु भएको छ?
एकदम हजुरले त्यो गर्नुभयो, यसमा एकदम अति आवश्यक अहिले हामीलाई अति आवश्यक भन्ने कुरो नै शिक्षा र स्वास्थ्य। र स्वास्थ्यमा हामीले अघि भने जस्तै एउटा बाल लक्षित कार्यक्रमसँग हामी एउटा हाम्रो हस्पिटलै यहीँ अब प्रदेश हस्पिटल एउटा बनेको छ। त्यस सँगसँगै हाम्रो एउटा आधारभूत स्वास्थ्य चौकी छ, त्यहाँ हामीले करिब करिब 98 प्रकारका औषधिहरू वितरण गर्छौँ। त्यहाँ अलिकति हाम्रो बालबालिकासँग सँगसँगै हाम्रो ज्येष्ठ नागरिक त्यसपछि अनि विभिन्न खालकाहरू त्यहाँदेखि हाम्रो अहिले अघि पहिलाभन्दा हामी सेवाग्राही हामी प्लस भएको छ। अब हामीले एउटा स्वास्थ्यमा त्यो रह्यो, स्वास्थ्यमा हिसाबले हामी स्वच्छ वातावरण अनि क्लिन वडा अघि भने नि वातावरण रहित भनौँ न त्यो एउटा सफा स्वच्छ भएपछि त्यहीमै अब रोगी नहोस् भन्ने हिसाबले हामीले त्यो एउटा हामी त्यो कार्यक्रमसँग एउटा जोडेको छ। जस्तो अब शिक्षामा पनि हामीले यहाँ रहेको हामी त एउटा के भने सरकारी स्कुल चाहिँ नरहेको कारणले हामीले यहाँ रहेको विपन्न परिवारलाई हामीले सिफारिस गरे बापत हामीले 10% ए सहुलियत भनौँ न 10% भन्यो भने अब निःशुल्क हामी पढाउने लक्षित कार्यक्रम हामीले सिफारिस गरेका छौँ। यहाँ हाम्रो करिब करिब 7वटा बोर्डिङ स्कुल छ, त्यो बोर्डिङ स्कुल समन्वय गरेर हामीले भनेअनुसार जस्तो विपन्न परिवार, अपाङ्ग भएका व्यक्ति, जस्तै हाम्रो अब भनौँ न हाम्रो शहीदका बालबालिकाहरूलाई हामीले त्यो खालको सिफारिस गरेर शिक्षामा पनि त्यो हिसाबले हामीले जोड गरेका छौँ। कुनै ठाउँमा हामी यदि त्यस्तो वञ्चित भएको विद्या यदि बालबालिका छ भने घर घरमा गएर हामीले ल यस्तो अहिले शिक्षामा एकदम जोड गर्नुपर्छ, अहिलेको अवस्थामा नि शिक्षा हामीले दिलाएन भने त्यसपछि हामी अन्धकारमा फस्छौँ, अन्धकारमा फसिन्छ, हामी त्यहाँदेखि स्कुलमा पठाउनुपर्छ बालबालिका भन्ने हिसाबले अभियान पनि हामी चलाएका छौँ।
खेलकुदको विकासमा चाहिँ के के गरिरहनु भएको छ यहाँ?
अहिले हामी खेलकुदको कुरामा प्रत्येक वर्ष हामी खेलकुदलाई 5-6 लाख हामी छुट्याउँछौँ। अब त्यसलाई चाहिँ हामी खेलकुदमा अब विशेष गरेर हाम्रो अब अहिले चाहिँ फुटसल र त्यसबाट भलिबल फुटबल भनौँ न, अहिले फुटबलसँग बेसी जोड गरेका छौँ। एउटा बुढानीलकण्ठ नगरपालिका वडा 7 ले चाहिँ एउटा टिम चाहिँ तयार भएको छ। खेलकुदमा हामीले कति अब जोड गऱ्यौँ त्यो खालको हामीले जुन किसिमको लक्ष्य जोडेका थियौँ त्यो हिसाबले हामीले त्यो के भन्छन् हाम्रो इच्छा भनौँ न हामीले भने जस्तो खालको खेलकुद अब पैसा छुट्याए पनि हाम्रा अब युवाहरू आफ्नो पढाइको कारणले के कारणले गर्दाखेरि त्यसमा हामी जोड गर्ने, त्यही पनि एउटा हिसाबले राम्रो खेल त नि खेलाएको छ है। अब एउटा हिसाब अब फुटसलमा भनौँ या हाम्रो फुटबलमा भनौँ या अब अहिले हामीले ओपन जिम राखेका छौँ भन्ने हिसाबले त्यो हिसाबले अब कुनै किसिमको अब ठाउँ खुला ठाउँ रह्यो भने हामी अब फुटसलको एउटा फुटबल खेल्ने एउटा ग्राउन्ड बनाउनु भन्ने लक्ष्यमा छौँ। त्यो अगाडि हामी चाहिँ त्यो अगाडि बढाएको छौँ भने खेलकुदमा यति नै अहिले रहेको छ।
अब वडामा, हाम्रो वडामा चाहिँ युवा दुर्व्यसनको समस्या छ कि छैन होइन? यदि छ भने दुर्व्यसन विरुद्ध चाहिँ अथवा दुर्व्यसन न्यूनीकरणका लागि चाहिँ के के कार्य गरिरहनु भएको छ?
एकदम यसमा अब युवा दुर्व्यसन त प्रायः अब भनौँ न सबै ठाउँमा छन्, तर हामी कहाँ बुढानीलकण्ठ नगरपालिका 7मा त नि अलिक कम चाहिँ नि छ। यहाँ किन कम छ भने हाम्रो यहाँ हेफारी हाइट एउटा चौकी छ, र हाम्रो प्रहरी प्रभाग छन्। त्यसपछि हाम्रो हात्तीगोडा थियो, हात्तीगोडाबाट अहिले जगन्नाथ मन्दिरमा सरेको छ र त्यो अलिकति कम चाहिँ छ। त्यसको लागि हामी प्रत्येक स्कुलमा यो अभियान, यसमा दुर्व्यसन विरुद्ध अभियान चाहिँ हामी स्कुलमा नि कार्यक्रम गरेका छौँ। हामीले वडामा नि हाम्रो वडामा नि बोलाएर हामीले यस्तो खालको सेवन गर्नाले भविष्य जान्छ, भविष्य नै ऊ हुन्छ भन्ने हिसाबले हामीले त्यो लक्षित कार्यक्रम हामीले वडाले पनि कार्यक्रम गरेका छौँ।
वडाले आफूले लक्ष्य गरे अनुसारको राजस्व सङ्कलन गर्न सकेको छ कि छैन?
यसमा एकदम मैले खुसी लाग्छ कि बुढानीलकण्ठ नगरपालिका-७ 6 भन्दाखेरि साबिक खड्का भद्रकाली गाविस, त्यति साबिक खड्का भद्रकाली गाविस हुँदाखेरि चाहिँ नि एउटा हिसाबले त्यतिखेर 30-35 लाखदेखि 50-60 लाखसम्म पैसा उठ्थ्यो। हाम्रो दुईवटा वडा थियो साबिक, अब 6 र 7मा गर्दाखेरि अघि हामी कतिपय कुरा छ नि दुईवटा वडा हुँदाखेरि करिब करिब 60-65 लाख उठ्थ्यो। जब दुइटै वडा अब छुट्यो, त्यसपछि जनप्रतिनिधि आइसक्यो, 74 साल जनप्रतिनिधि आइसकेपछि हामीले दुइटै वडाको विभाजन गरिसकेपछि हामीले करिब करिब हामीले चाहिँ नि 7ले मात्र करिब करिब 1 करोड हामीले कटायौँ, 1 करोडभन्दा बढी राजस्व हामी कटायौँ। त्यसपछि 6ले पनि त्यो हिसाबले 80-90 लाख हाराहारीको पैसा उठाए भन्दाखेरि स्थानीय तहमा जस्तो जनप्रतिनिधि आइसकेपछि ती जस्तै सोच्या जस्तो त नहोला नि, तर करको दायरा चाहिँ नि बढेको अवस्था छ। अहिले हामीले सोच्या जस्तै भनौँ न, एक हिसाबले जति हुनुपर्ने त्यो अझ बाँकी नै छन्। अब धेरै कुराहरूसँग जोड्छन्, तर जस्तै व्यवसाय जति पनि व्यवसायहरू दर्ता गरेका छन्, प्राय व्यवसायहरू चाहिँ दर्ता भएको छ। हामी करिब करिब 800-900 हाराहारी हाम्रो व्यवसाय दर्ता गरेका छौँ हाम्रो वडामा। ती व्यवसायसँग टच गर्दाखेरि र हाम्रो राजस्व सङ्कलन करिब करिब हाम्रो 2.5 करोड उठ्छ यहाँ। यदि हाम्रो हुन त वडा हामी त्यो अन्त अरू दाँजोमा हाम्रो वडा तेर्सो सानोमा पर्छ होइन, पछाडिबाट हामी तेर्सो सानो पर्छ भन्दाखेरि हामी 11औँमा सानोमा पर्छ। त्यसपछि हाम्रो 9 आउँछ, 9 पछि 12 आउँछ, 10 र हाम्रो करिब करिब अलि 1-2 वर्ग मिटरले फरक छ। यसले त्यो गर्दाखेरि हाम्रो 2.5 करोडभन्दा बढी बजेट के भन्छ हामी राजस्व सङ्कलन गर्छौँ।
वडा सानो भए पनि राजस्व सङ्कलन राम्रो।
राम्रै छ। त्यो हिसाबले चाहिँ हेर्दाखेरि अब जसो अन्त अरू वडा हेऱ्यो भने मेरो विचारमा अब वैज्ञानिक तरिकाले यदि मूल्याङ्कन गऱ्यो भने 9 र 7को बजेट चाहिँ के भन्छ राजस्व सङ्कलन राम्रै भएको छ।
फोहोर व्यवस्थापनको सवालमा चाहिँ के गर्दै हुनुहुन्छ? सामान्यतया हामीले हेर्दाखेरि बुढानीलकण्ठमा फोहोर त देखिँदैन होइन, अब यसको पछाडि तपाईँहरूकै मेहनत हो होइन, कसरी गरिरहनु भएको छ फोहोर व्यवस्थापन?
अब हाम्रो फोहोर व्यवस्थापन गर्नको लागि मेन सबभन्दा चाहिँ नि हामी सकभर घरबाट फोहोर ननिस्कोस् भन्ने पक्षमा छौँ। त्यसको लागि हामी कौशी खेतीमा हामी टार्गेट गरिरहेछौँ। कौशी खेतीमा टार्गेट किन गऱ्यो भने एउटा कुहिने चिजहरू, कुहिने फोहोर त कमसेकम मल बन्छ, मलले त्यसपछि हाम्रो सागसब्जीहरू पनि विभिन्न बोट बिरुवा अब भनौँ न अब फुलहरू फुलबारीको लागि पनि त्यसले प्लस गर्छ। अनि बाँकी रह्यो प्लास्टिक मात्र रहन्छ, त्यो प्लास्टिक मात्र रहँदा फोहोर त कति बाँकी रहन्छ, त्यो पनि प्लास्टिकलाई पनि अब राम्रो यदि सङ्कलन गर्यो भने त्यो पनि व्यवसायमा किनबेचमै हुन्छ। त्यो कारणले हामीले चाहिँ फोहोरलाई चाहिँ त्यो एउटा हिसाबले कौशी खेतीलाई हामी टार्गेट गरेका छौँ। त्यसलाई चाहिँ फोहोर न्यूनीकरण हामी त्यहाँ अगाडि बढेको छौँ। अर्को हाम्रो दुईवटा हाम्रो फोहोर मैला व्यवस्थापन उठाउने फोहोरहरू उठाउने छन्, उहाँसँग समन्वय गरेर अब रहेको अब विभिन्न सार्वजनिक ठाउँमा जग्गा रहेको विभिन्न बाटोमा यदि फोहोर हामीले सफा गरेर हामी अब दुईजना हामी वार्षिक होइन वार्षिक रूपमा हामीले दुईजना फोहोर मैला ज्यालादारीमा हामी राखेका छौँ। अब करिब करिब दुईजना कहिले तिनजना राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो वडामा बुढानीलकण्ठमा पनि प्लस हाम्रो वडामा त्यो फोहोरमा र अन्त हेरी फोहोरमा फोहोर पनि रहित भनौँ न धेरै क्लिन वडा हामी बनाउने भन्ने लक्ष्यका साथ हामी त्यो खालको हाम्रो फोहोर मैला चाहिँ व्यवस्थापन गरेका छौँ। मेन गरेर कौशी खेतीलाई नै टार्गेट हामी दिएका छौँ।
यो अब वडामा सुरक्षाको स्थिति के छ होइन, सुरक्षा व्यवस्थाको लागि चाहिँ के के पहल गर्दै हुनुहुन्छ यहाँहरूले? सिसी क्यामेरा लगायतको के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले हामी यहाँनिर चाहिँ वडा नम्बर 7मा चाहिँ सिसी क्यामेरा हाम्रो वडाभित्र रहेको विभिन्न जक्सन छ नि, त्यो जक्सनमा हामी सिसी क्यामेरा राखेका छौँ। जुन मेन मेन बाटोहरूमा माथि हाम्रो अब गणेश स्कुलको त्यो हाम्रो बासुकी मार्गदेखि तल हाम्रो न्युरो अपोजिटको भेटघाट चोकसम्म हामी सिसी क्यामेरा हामी राखिसकेका छौँ। त्यो सिसी क्यामेराले चाहिँ एउटा हिसाबले जुन किसिमको एउटा अब घटना घट्यो या चोरी भयो या कुनै किसिमको डकैती भयो भने त्यसले चाहिँ यो निगरानीमा त्यसले भनौँ न त्यो सिसी क्यामेरालाई धेरैहरू चोरहरू पत्ता लागेको अवस्था छ। र घटना घट्दाखेरि पनि जस्तै एक्सिडेन्टको केसमा भयो या के कुराहरूमा पनि त्यो यो सिसी क्यामेरा यो प्लस पोइन्ट छ। सँगसँगै अब सुरक्षा हिसाबले एउटा हामी एउटा उज्यालो वडामा बढेको छौँ।
अब हेर्नुहोस्, अब हामी हाम्रो वडामा प्राय कुना काप्चा होइन, भित्रभित्र पनि हामीले अब एउटा हामी उज्यालो वडा बनाउनु चाहिँ हामी बत्ती, हाम्रो सडक बत्ती हामी ठाउँ ठाउँमा राखेका छौँ। त्यो सँगसँगै हाम्रो साइड मिरर पनि राखेका छौँ। जस्तै टर्निङमा साइड मिरर राखेको छ, एक्सिडेन्ट हुने कुनै खतरा हुनेबाट बच्छ सुरक्षा हिसाबले हामी के भन्छ त्यो जुन जुन त्यो हुने सम्भावित घटना हुने ठाउँ चाहिँ नि, घटना हुने ठाउँ चाहिँ हामी साइड मिरर पनि राखेका छौँ।
अब हाम्रो वडामा विपदको जोखिम छ कि छैन होइन? अब अहिले यो बर्खामा त अलि विपद बढी नै हुने समय हो। विपदको व्यवस्थापन, पूर्व तयारी लगायतको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब यो हाम्रो विपद भन्ने कुरो चाहिँ बाजा बजाएर आउँदैन रहेछ भनेको विभिन्न कुरा हुन्छन्। जस्तै कि हामीसँग त ठुला खोलाहरू चाहिँ छैन यहाँ, विपद चाहिँ त्यसो पहिरो जाने ठाउँ पनि कमै छ। विपदको कुरा अन्त अरू वडा हेरी विपदमा पनि हामीले अलिक कमै छ। यहाँ अलिकति एउटा हाम्रो सामाखुसी खोलाको मुहान भनौँ न, यहाँ चाहिँ अब एउटा खरे खोला हो, त्यो त तल पुगेपछि हाम्रो चक्रपथ तल पुगेपछि त्यो सामाखुसी खोला हुन्छ। त्यसलाई चाहिँ नि त्यो खोलामा अलिकति थोरै मात्रामा घर डुबान, थोरै थोरै मात्रा, यसपालि त भएको पनि छैन त्यो डुबान, त्यो अलिकति हुने भनेको त्यो एउटा छ। अनि अर्को पहिरो जाने भनेको कुरो पनि कमै मात्रा छ भनौँ न, त्यो खालको त डुबान र हुने सम्भावित घटनाहरू चाहिँ त्यो हुने कमै छन्। र हाम्रो 6, 7 र मानहरको 3 वडाभित्र एउटा हाम्रो त तल गैरीबेल छ, त्यहाँ एउटा पाखो एउटा छ मानहरको, त्यसले अलिकति हामीलाई त्यहाँनिर पनि एउटा अब पहिरो आएर त्यहाँ अलिकति डिस्टर्ब त्यहाँ पनि हुनसक्छ। र अर्को हामी पूर्व तयारी हिसाबले चाहिँ एउटा हिसाबले हाम्रो एउटा रेड क्रस ग्रुप, हाम्रो दुईवटा ग्रुप छ, एउटा महिला छ एउटा पुरुषको गरेर हामीले त्यो फर्स्टको हामीले त्यो के भन्छ स्टेजको हाम्रो त्यो ट्रेनिङहरू र त्यो गरेका छन्। त्यसले कारण हामी पूर्व तयारी चाहिँ नि एउटा हिसाबले अब हाम्रो एउटा हिसाबले हाम्रो के भन्छ नगरपालिका नगर प्रहरी छन्, दमकल छ होइन, ती हिसाबले हाम्रो अगाडि पनि बढेको अब त्यो सहज छ। त्यो खालको त्यो अब घटना र त्यो हुने खालको चाहिँ नि डुबान हुने र पहिरो जाने चाहिँ नि कमै छ मुनाफा साथमा।
अब यहाँले वडा नम्बर 7 को विकासको नेतृत्व गर्नुभएको झन्डै 9 वर्षभन्दा बढी भइसक्यो होइन? यहाँले विकासको नेतृत्व सुरु गर्दाखेरि जुन किसिमको सपना देख्नु भएको थियो कि म मेरो वडालाई यस्तो बनाउँछु, यहाँको सपना पुरा भयो जस्तो लाग्छ अथवा अझै के गर्न बाँकी छ?
हजुर, यो कुरामा मान्छे मानवतामा सन्तुष्ट नि हुँदैनन्। हामी सुरुमा 74 सालमा हामी निर्वाचित हुँदाखेरि हाम्रा यहाँ भनौँ न रहेको बाटोहरू प्राय हिलो, भित्री बाटोमा कुनै ठाउँमा मात्र होला सायद मेरो ब्लक ओछ्याएको होला, न त हामी आइसकेपछि नि अघि भने नि ढलान, पिच, ढुङ्गा छाप्ने अनि इँटा सोलिङ गर्ने त्यो चाहिँ ब्लक ओछ्या छ हामीले होइन। अब ठाउँ हेरे है त्यो पनि फेरि जस्तै कला संस्कृति जोड्ने ठाउँमा हामी ढुङ्गा ओछ्या छौँ। अब कुनै कुनै टोलको लागि वातावरण दृष्टिकोणलाई खानेपानीको लागि चाहिँ हामी ब्लक ओछ्या छौँ। अनि त्यस्तै खालको टोलहरूमा हामी ढुङ्गा के भन्छ ढुङ्गा बिछाएका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी त्यहाँ अब पूर्णता रूपमा अब सन्तोष त के भन्छ हामीले सोचे भने जस्तो खालको त्यो खालको त नहुन सक्छ। तर त्यो विगत 74 सालको अगाडिको र अब हाम्रो यहाँ अहिले 83 सालसम्म आउँदाखेरि धेरै बाटोहरूको फड्को मारेको कारणले अब धेरै मान्छेहरू सेवाग्राहीहरू भन्नु हाम्रो वडाभित्र रहेको सेवाग्राही, हाम्रो वडाभित्र रहेका विभिन्न किसिमका अब थरीका भनौँ न अब बालक बालबालिका, वृद्ध र एकल महिला र युवाहरूसँग चाहिँ जोडेर हामी त्यसै कार्य गरेको कारण धेरै विकास निर्माणसँग टच भएको कारणले धेरै बाटोहरू विस्तार गरेको कारणले चाहिँ यहाँका हाम्रो सेवाग्राहीहरू, यहाँका हाम्रा अब भनौँ न अग्रजहरू, यहाँका हाम्रो अब बालबालिकाहरू चाहिँ हामीसँग सन्तुष्ट हुनुहुन्छ। किनभने वडा परिवार त्यसपछि नगरपालिकासँग सङ्घ र प्रदेशसँग जोडेर गर्दाखेरि अब एउटा हिसाबले त्यो एउटा छँदैछ। अर्को हामीले गर्नै पर्ने कामहरू अघि भनेको थिएँ, एउटा हाम्रो दुईवटा ठाउँमा हाम्रो पार्क निर्माण गर्नुपर्ने छ। जस्तो मेलेन्चीको अगाडि सार्वजनिक जग्गा अगाडि छ त्यहाँ हाम्रो सामुदायिक एउटा भवन प्लस एउटा पार्क निर्माण, त्यसपछि अहिले हाम्रो जिसमबारी पार्क अब अधुरो रहेको थियो त्यसलाई पूर्णता पाउनुको लागि र प्लस हामी अब खानेपानी कुनै ठाउँमा अपुगेको नपुगेको ठाउँलाई खानेपानी व्यवस्थापन प्रायः ठाउँमा पुगेको छ। पाइपलाइन भन्ने विस्तार गरेका छौँ। पानी पनि हामीले अघि भने नि 95% हामीले धारा वितरण गरेका छौँ, 5%लाई अलिकति साह्रो गाह्रोले भनौँ न आफ्नो इनार अन्डरग्राउन्डको पानी चलाएको छ भने प्रायः ठाउँमा धारा गरे। अब खानेपानीलाई चाहिँ नि कम मात्रामा त्यो 10-5%सम्म हामी खानेपानी, त्यसपछि हाम्रो एउटा फुटसल अनि हामी एउटा भनौँ अब पार्कको लागि चाहिँ नि एउटा हामी अब जोड गर्न अब त्यो अधुरा काम चाहिँ नि त्यो पूर्णता पाउनलाई चाहिँ नि अब अगाडि अझ अब हामी त सक्दो अहिले अब हाम्रो करिब करिब 8-9 महिना बाँकी छ, त्यसभित्र हामी पूर्णता अगाडि बढाउनु त अगाडि बढाएका छौँ, अझ केही मात्रामा अधुरो रहन्छ जस्तो लाग्छ।
अब यहाँले यति लामो समयसम्म यस वडाको विकासको नेतृत्व गर्नुभयो। यो विकासमा, वडाको विकासमा वडावासीहरूको चासो, उहाँहरूको सहभागिताको स्तर कस्तो रह्यो होइन, र सुशासन पारदर्शिता कायम गर्न चाहिँ के केमा जोड दिएर काम गर्नुभयो यहाँ?
सर्वप्रथम त हामीले के पनि हुनसक्छ भने स्थानीयको सहयोग बिना हामी कुनै पनि काम हामी गर्न सक्दैनौँ। स्थानीयको सहयोग प्लस जनप्रतिनिधिको चाहिँ इच्छा आकाङ्क्षा हुनुपर्छ है। फेरि स्थानीय मात्रै गर्छु भन्दा नि बन्दैन, जनप्रतिनिधि मात्रै गर्छु भन्दा नि सक्दैन। त्यो दुवैजना हामी चाहिँ नङ्ग्रो मासु रूपमा मिलेर गयो भने हामी धेरै विकासको अघि भने फड्को मारे। किन स्थानीयको सहयोगको कारणले धेरै ठुला बाटोहरू विस्तार गऱ्यौँ, त भित्री बाटोहरू स्थानीयको चासोको कारणले हामीले भित्री बाटोहरू पनि अब धेरै कामहरू सम्पन्न गऱ्यौँ होइन। जस्तै खानेपानी पनि अब त्यही हिसाबले हामीले सम्पन्न गऱ्यौँ। त्यो स्थानीय र जनप्रतिनिधि यदि नङ्ग्रो मासु जस्तो भयो भने विकास निर्माणमा अलिक फर्को मार्न अलिक गाह्रो हुन्छ। सँगसँगै अब जनप्रतिनिधि चाहिँ इच्छा आकाङ्क्षा चाहिँ एकदम ठुलो लिनुपर्छ, सँगसँगै कन्भिन्स गराउँदै गराउँदै हामी विकास निर्माण अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा लाग्नुपर्छ। र हामीले यो 9 वर्ष अवधिमा धेरै अघि भने धेरै कुराहरू आइसकेका छन्, धेरै कुराहरू हामी गरेका छौँ। हाम्रो वडा परिवार एउटा हिसाबले हाम्रो एकरूपता छौँ। अब वडा परिवार एकरूपता भएपछि अब वडा अध्यक्षलाई सहज बनाउने कार्यक्रम सहज हुन्छ, त्यो सँगसँगै उहाँहरू सँगसँगै हुन्छ। हामी त्यसलाई चाहिँ के भने विभाजन 4 भागमा हाम्रो विभाजन गरेका छौँ होइन। चारैजना सदस्यलाई यो तपाईँको यो एरिया, यो एरिया, यो एरिया भनेर विभाजन गरेका छौँ। त्यसपछि वडा अध्यक्ष छ, त्यसपछि सँगै हाम्रो पार्टी छ होइन। पार्टी भएपछि सँगसँगै अरू पार्टी छ, सर्वदलीय छ, सर्वदलीय पार्टीसँगै मिलेर गर्दाखेरि हाम्रो विकासको फड्कोहरू अगाडि बढेको छ। विभिन्न कुराहरूसँग हामी टच हुन्छौँ, विभिन्न कार्यक्रम गर्दा सर्वदलीय पनि हामी भन्छौँ के छ तपाईँको पार्टीको के छ ल्याउनुहोस्, बजेटको कुरा के छ भने हामी अरू दललाई पनि हामी भन्छौँ। त्यही आह्वान गरेको कारणले हाम्रो यो विकास निर्माणलाई चाहिँ सहज हिसाबले अगाडि बढेको छ।
विकासका कामहरूमा सुशासनमा कति ध्यान दिनुभएको छ, कतिको पारदर्शी छन् यहाँका विकास गतिविधिहरू?
यो सबभन्दा त एकदम विकासको गतिमा चाहिँ नि पारदर्शिता हुनैपर्छ। जहाँ पारदर्शिता हुँदैन त्यहाँ विकास हुँदैन। पारदर्शीमा यदि भएन भने सुशासनसँग टच एउटा भइहाल्यो। हाम्रो त मुस्कान सहितको सेवा हामीले गर्नुपर्छ। यहाँका हाम्रो यहाँ अब एउटा कर्मचारी, त्यसपछि जनप्रतिनिधिसँग हामी मिलेर अघि भने नङ्ग्रो मासु छ, जनप्रतिनिधि र कर्मचारी नै मिल्छ। अब कुनै किसिमको सेवाग्राहीसँग हामी नरिसाउनु होइन। यदि रिसाएर आएको छ हामी मुस्कान दिउँ, मुस्कान सहितको सेवा दियो भने हाम्रा अब भनौँ न यहाँका सेवाग्राहीहरू खुसी हुन्छन्। उहाँकै अब भनौँ न एउटा हिसाबले हामीले कर उठाएका छौँ, त्यही करको हिसाबले सबैजना एउटा विकास निर्माण गरेका छौँ, तपाईँसँग टच हुन्छन् भन्ने हिसाबले हामीले त्यही हिसाबले कन्भिन्स गरेर हामी कर पनि उठाएका छौँ, त्यही हिसाबले हामीले विकास निर्माण गरेका छौँ। त्यो सुशासन हिसाबले बाटोघाटो हामी यदि विस्तार गऱ्यौँ, कुनै ठाउँमा विकास निर्माण गऱ्यो भने त्यहाँको स्थानीयसँग सल्लाह राय सल्लाह लिएर त्यसपछि विकास निर्माण र सुशासन भनौँ न त्यो टच यहाँका जनता खुसी हुनु नै सुशासन हो। यदि त्यहाँ यहाँको जनता खुसी नहुने विकास निर्माण त मात्र गर्छु भन्दाखेरि त्यसको टुङ्गो त लाग्दैन, त्यो सुशासनमा रहेन। त्यसपछि यहाँको खुसी सहितको हामी सुशासनसहित भनौँ न हिसाबले एउटा विकास निर्माण, त्यसपछि सेवा गरेर हामी चाहिँ नि मुस्कान सहितको सेवा हामी चाहिँ प्रदान गरेका छौँ।
अध्यक्षज्यू, हामी अब यो संवादको करिब करिब अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँ आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नि अब यहाँ वडावासी, अब यहाँ आमा बुवा दाजुभाइ, यहाँ रहेका अब भनौँ न बुद्धिजीवी विभिन्न सरकारका व्यक्ति हुन्छ। तपाईँहरूले जुन किसिमको हामीलाई विश्वास गरी दुई दुईपल्ट मतदान दिएर जिताउनु भयो, त्यो सँगसँगै हामीले तपाईँहरूसँग समन्वय गरेर विकास निर्माणसँग हामी तपाईँहरूसँग समन्वय गरेर तपाईँको साथ सहयोगले गर्दाखेरि नै हामी 9 वर्ष क्रस गरिसकेका छौँ। त्यो सँगसँगै हामी विकास निर्माण त्यो हिसाबले तपाईँहरूसँग भनौँ न सहकार्य गरेर हामी विकास निर्माण पनि अगाडि बढाएको छौँ। र अब हामी विशेष गरेर यहाँका जनता, यहाँका अब सेवाग्राही, यहाँका रहेका व्यक्तित्वहरू, विशिष्ट व्यक्तिहरूसँग अब यहाँ हाम्रो त विभिन्न खालका अब नेताहरू पनि हुन्छन्, त्यही अब विभिन्न दलका नेताहरू हुन्छन्, उहाँको साथ सहयोग पनि हामीले पाएका छौँ। त्यो भएको कारणले तपाईँहरूले जुन किसिमको हामीलाई विश्वास गरेर तपाईँहरूले यदि मतदान गरेको यदि छ, हामीले गरेकोलाई त स्वीकार गर्दा हामी निर्वाचित भएको त तपाईँहरूको शिर निहुराउने किसिमको हामीले काम गरेका छैनौँ। यदि अबादमा त्यस्तो खालको गरेछ भने तपाईँहरूले आह्वान गर्नुहोस्, फोन गर्नुहोस्, आउनुहोस्, वडामा आउनुहोस्, त्यो तपाईँ यहाँनिर गल्ती भने वडा ठडाउनु, त्यसलाई हामी सुधार चाहिँ गर्नुपर्ने चाहन्छौँ। र हामीलाई विश्वास गरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।